Good morning, good morning. ल जाउँ बाहिर, I I
हिनी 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 गाई।
ल जाउँ
ल जाऊ गौमाता।
जाउँ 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 जाउँ। म्याडम माथि किन डराकी? लौ न यता। ल आइसु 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 आइसु। ल आज यहाँनिर बस्ने है।
यो पनि ठिक छ।
एकदम क्युट लागिरहेछ क्या मलाई कालो। अब मेरो आतङ्ककारीहरूलाई निकालौँ है त। हेलो सायर कृष्ण बसन्ते, बादल वर्ष बिजुली के छ अनि? निकाल्ने डर लाग्छ, निकाल्ने बित्तिकै क्या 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 राजी गर्न थाल्छन्। निकाल्ने नै हो त। ल कुबेरले निकाल्ने भनेर निकाल्दै है मैले, नत्र त आज मेरो निकाल्ने एक थोपो प्लान थिएन तिमीहरूलाई।
हेरेर जाने होइन।
ल आइबक्सेस हजुर।
1 2 3।
ल आ आ आ आ आ आ बाङ्गी जा। आ आ आ ओइ भालु, अहिले तँलाई पनि दिन्न नि म फेरि। भालुले खाइरहेछ, कोही छ भालुसँग खान जान सक्ने छ? कोही छ? आँट छ कोहीसँग? अँ यही हो सबभन्दा आँटिलो चल्ला नै हाम्रो। तिमी पनि डराइस् यस्तो त अब भालुसँग डराउने हो। यिनीहरू त ढुङ्गा पनि खान्छ नि, कुखुराहरूले पनि सानो सानो ढुङ्गाहरू, हाँसले पनि सानो सानो ढुङ्गाहरू खान्छन् कि यिनीहरूको डाइजेस्टिभ सिस्टमको लागि। अनि त्यो ढुङ्गाले रगडी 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 अनि यिनीहरूले खाएको दाना घाँसहरू डाइजेस्ट गर्छ के। भुक्क धकेलिदिने के। भइगयो भन, इन्टरनेट चल गइल। यो एक बिहानैको घाम ताप्नेको मनोरञ्जन जस्तो रमाइलो केही छैन, मजा आउँछ। फेरि धेरै बेर बस्न सकिँदैन, डरिहाल्छ। यहाँ पाहाडमा त म त यस्तो काले भइसकेँ, यस्तो काले भइसक्यो कि झन्। अब यो मैले नराम्रो भन्न खोजेको होइन, यो ढाका टोपी लगाइसकेपछि त दुई कलरको निधार भइसक्यो मेरो। अस्ति बरु ह्याटै लगाउँदाखेरि ठिकै थियो, अब ह्याट लाउँदिनँ भनेर भनी लाउँदिनँ भनिसकेपछि अब त्यो लाउँदिनँ। अब काठमाडौँ गएको बेलामा अर्को गोलो ह्याट किन्नुपर्ने भयो। यो यसरी घाम ठ्याक्कै आएको बेलामा त यसरी ढाका टोपी त लगाएँ, ओहो हो हामी नेपाली भनेर राम्रो पनि देखिन्छ भनेर सबैजनाले भन्नुभयो। तर निधार पक्कै गयो मेरो पुरै, यस्तो डऱ्यो यस्तो डऱ्यो, यस्तो हुनु पऱ्यो क्या। अब त्यसको लागि चाहिँ अब काठमाडौँ नगई हुँदैन। अब यहाँ पाउँदैन नि त, जेको लागि पनि काठमाडौँ पुग्नुपर्छ कि जेको लागि पनि काठमाडौँ पुग्नुपर्छ। तर अब यहाँ कामसाम हुँदैछ। तर सबैजनालाई गुड मर्निङ है, सबैजनालाई गुड मर्निङ। मेरो साथी सङ्गी इष्ट मित्र दाजु भाइ दिदी बहिनी अङ्कल आन्टी मामा माइजू, देशमा हुने विदेशमा हुने सबैजनालाई नमस्ते एन्ड गुड मर्निङ। नयाँ दिन। अनि अब आजबाट चाहिँ हाम्रो यो फार्मको काम पनि रफ्तार लिएर अगाडि बढ्छ। अर्को एउटा नयाँ टेक अफ होला जस्तो भइरहेको छ। किन भन्दाखेरि कामदार चाहिँ सबै उही हो होइन, सबैजना मान्छे उही हो। तर अस्तिसम्म चाहिँ मैले हाजिरीमा काम गराउँथेँ उहाँहरूलाई। हाजिरीमा काम गराउँदाखेरि चाहिँ मैले अनेस्टली कुरा गरिरहेको है, हाजिरीमा काम गराउँदाखेरि चाहिँ ठ्याक्कै दिन कटाउने, स्लो मोसन काम, अनि खाजा खान जाँदाखेरि पनि आधी घन्टाको ब्रेकमा 45 मिनट लगाइदिने, 15 मिनट ढिलो आउने, अनि बेलुका पनि चिसो भयो काजी भन्ने 15 मिनट अगाडि जाने। त्यसले गर्दाखेरि मेरो काम एकदम स्लो भयो। अनि एक दिन आउने, दुई दिन नआउने, त्यस्तो भयो।
यस्तो तरिकाले त कहिले होइन कहिले त्यो भएको भएर अनि सबैजनासँग कुरा गरेर अब चाहिँ मैले ठेक्कामा दिन्छु भनेर अब ठेक्कामा दिने भएँ मैले। तर कतिमा ठेक्कामा दिएँ, कति तिरिरहेको छु मैले, यो सबै चाहिँ मैले सबै कम्प्लिट हुन्छ नि, त्यसपछि म सबै हिसाब देखाउँछु, यस्तो यस्तो बनाउनको लागि यति यति खर्च भयो भनेर। अहिले त भन्दिनँ म, तर जस मैले भन्न खोजेको चाहिँ ठेक्कामा दिन लागेको छु। अब आजबाट काम सुरु हुन्छ, त्यो भएपछि को कति बजी आउँछ, कसले कति काम गर्यो मैले हेरेर बस्नु पर्दैन कि मैले एउटा डिजाइन दिइसकेको छु रिकमा र मैले। सो त्यो डिजाइन अनुरूप उहाँहरूले काम गर्नुहुन्छ। उहाँहरूको भनाइअनुसार त 20-22 दिनमा काम कम्प्लिट हुन्छ भन्नुभएको छ। यो कुखुराको खोरको छेउमा हामीले गाईको गोठ बनाउनु लागेको हो, जसको लागि हामीले पुरानो घर भत्काउनु लागेको। अब मेरो आजको भिडियोमा कसरी गर्नु लागेको भन्ने तपाईँहरूले बुझिहाल्नुहुन्छ। Just trying to tell you कि हाजिरामा काम मैले क्यान्सल गरेर सेम मान्छेलाई चाहिँ ठेक्कामा दिएर चाहिँ अलिकति रफ्तारमा काम अगाडि बढाउने जस्तो कुरा भइरहेको छ। टिम त्यही हो है, बाबुकाजी दाई आज आउनुहुन्छ, फाइनली बाबुकाजी दाई पनि आउनुहुन्छ, प्रकाश, तारा दाई, पाण्डे दाई, कुबेर त छँदैछ है, उहाँहरू नै आउनुहुन्छ, उहाँहरूले नै बनाउने हो। अर्को दुई चारजना त उहाँहरू आफैले अब थप्दै हुनुहुन्छ मान्छे, अनि थपिभरि अब आजबाट काम स्टार्ट हुन्छ। 9:30 बजी अहिले एकछिनपछि आउनुहुन्छ अरे, and then we gonna start this. ए अनि अर्को एउटा कुरा, योभन्दा अघिल्लो भिडियोमा रिकमा म र कुबेर बसेर हामीले आगो बालेर डिनर गरिरहेको त्यो पार्ट थियो नि, त्यसमा कतिजनाले सोध्नुभयो कि कुबेर त भेजिटेरियन हो, फेरि मासु पाएपछि त चपाइरहेको छ भनेर कतिजनाले मेसेज गर्नुभयो। त्यस्तो होइन ल, त्यस्तो नसोच्नु होला, किनभने he is not a vegetarian. कुबेरले सबै मासु खान्छ, माछा खान्छ, खसी खान्छ, हाँस खान्छ होइन, कालीसाली जे पनि खान्छ, तर उसले खालि पोर्क नखाने अनि चिकन नखाने। He's not into chicken, he's not into chicken eggs, कहिले पनि खाँदैन, उसलाई मनै पर्दैन कि। त्यही भएर रिकमा र मैले यहाँ कुखुराको मासु पकाएको बेलामा कुबेरले खाँदैन, ऊ घरैबाट खाएर आउँछ। अनि सुन्दाखेरि चाहिँ उसले मासु नै नखाने जस्तो हुन्छ, तर खान्छ, उसले मासु खान्छ। अब हिज डिफ्रेन्ट होइन। अनि त्यो भिडियो चाहिँ अब ए मासु चाहिँ नखाने अनि त्यसपछि पाकेको बेलामा चाहिँ खाने भनेर त्यस्तो खालको पोट्रे हुन पुगेछ होइन, त्यस्तो पोट्रे गर्न खोजेको होइन, ऊ त्यस्तो मान्छे नै छैन। आज मासु पाकेको छ भनेपछि आजै हो खाने भनेर लोभ गर्ने खालको मान्छे पनि छन्। तर भगवान्को कसम होइन, कुबेरको बुवाहरू चाहिँ अहिलेसम्म म यहाँ गाउँ आइकन उनीहरूले खानेकुरामा, पैसामा, लाउने कुरामा लोभ गरेको चाहिँ मैले देखेको छैन, नेभर। रिकमा र मैले हामीले कहिलेकाहीँ अब यहाँ पास्ताहरू खाइरहेको हुन्छौँ, स्यान्डविचहरू खाइरहेको हुन्छौँ होइन, अनि उसले घरबाट खाएर आएको छ भने भाइ खान्छस् भनेर भन्यो भने ह्या दाइ मैले खाएर आइसकेँ भनेर भन्छ कि। त्यो ए नयाँ कुरा नौलो कुरा आजै खाने हो, आजै बजारिहालौँ भनेर त्यस्तो कहिले पनि गर्दैन कुबेरले, कहिले पनि लोभ गर्दैन। अनि I'm very lucky कि म गाउँमा आउँदाखेरि मैले यस्तो राम्रो भाइ पाएको छु यहाँ भनेर होइन। He is the best guy I can ever have in this गाउँ। I'm blessed, Rikma is blessed, we are blessed. एउटा अमेजिङ ह्युमन बिङ हो कुबेर मान्छे।
तिम्रै जिम्मा खाजा पकाउने भन्छन्।
इस्कुस उसेर ल्याइदियो दिदी।
खाने हो तँलाई अझै हाफ छ।
अब एकै भर्खर कफी खाएँ दिदी मैले।
खाइ तातै छ, ल्याएर खाइहाल त।
ल मेरो खाने बेलै भएको छैन कि।
उसको खाने बेलै भयो।
होइन, इस्कुस त तातो खाइहेर न।
अस्ति तपाईँले ल्याएको खाएँ नि मैले, कति मिठो थियो। खान्छु म एकैछिन दिदी। सकरखण्डा र इस्कुस। मलाई त अघि रिस उठ्यो, मैले त झन् त्यो खानेकुरा नलिएर आउनु है, अब यिनीहरूले नखायो भने पनि अब त्यही राख्नु भने त दुइटा झोला बोकेर आएको थिएँ नि, यो दिदीले चाहिँ कति बढी भएको जस्तो लाग्यो थियो। भरे त्यस्तो रहेछ नि त दिदी। यसैबाट खान्छु नि त, खै अलिकति लियो भने हाफ हाफ गरौँ अनि त्यसपछि अर्को खाउँ।
त्यो सरखण्ड उता मुस के अरे दम्सीले टापा टुपुल पारिसक्यो अनि एक दोरा रहेछ, त्यही पनि हिजो खण्ड थिएँ अनि दुई चारवटा दाना ल्याइदिएको।
यम्मी यम्मी यम्मी। तपाईँले के खानुभयो?
मैले नि यही खाने हो खाजा अहिले। अब त्यो उस छँदैछ, खाजा हामी खान्छौँ भने नि बनाएर दिने म छँदैछ होइन।
हो,
होइन, तिनीहरूले भात घरबाटै खाएर आउँछन् रे,
खाजाको व्यवस्था आफै गर्छ रे।
आफै गर्छन् रे क्या सबै।
तिनीहरू त्यो अहिले त्यो पसलमा खाने भने त्यो पसलमा खाँदाखेरि एक दिनदेखि दुई दिन चेप्छन्, पैसा थुप्रो
अनि त्यसपछि तपाईँकोमा फर्केपछि त भइहाल्यो नि फेरि।
त्यसपछि हाम्रो सरोकारै भयो नि दिदी त्यो।
अनि
हामी पकाएर दिएकै हो सुरुमा।
पैसा धेर लाग्छ अनि फेरि थप।
खर्च झन् तिनीहरूलाई बढी हुन्छ नि, त्यो त त्यही हो नि दिदी।
अब तातो खाजा कप्पा खाजा र पसलको त्यो दुनो के अरे समोसाहरू, त्यो समोसा एउटाले खान्छ 20-25, नखाए भुँडी आउँदैन। भात त तिनजनाले त तिन मान चामल लडाउँछ,
अनि केटा मान्छेले खाइहाल्छ नि दिदी।
अनि तिनजनाले तिन मान चामल लडाउँछ, टक्क मानाले भरेर पकाइदिँदा त
ल दिदी काजु खानु अलिकति।
11 बजी आउँथ्यो बाबु काजी भात खान ठेक्का लिएर।
अनि त्यस्तो गरेर नि मैले त्यो घर बल्ल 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 ठहऱ्याएँ हो।
हो, थाहा छ नि दिदी, यहाँ यत्रो खोर बनाएको, घर बनाएको, बसी बसी बनाए होइन र?
म त कम्ती यो बाबा कोही बेला 11 बजी आउँथ्यो, कोही बेला 10:30मा
घाम झुल्क्या जस्तै हो दिदी,
भात खाना। अनि बिहान
कुन दिन चर्को लाग्छ कुन दिन बादल लाग्छ, यहाँको मान्छेको काम गरे त्यस्तै छ।
अलिक के अरे छिटो आयो भने 9 बजी आयो भने खाजा चाहिन्थ्यो, खाजा खाएर अनि फेरि काममा लाग्ने, अनि फेरि भात, फेरि दिउँसो खाजा।
हो, त्यही भएर ठेक्कामा थियो कामै सके आनन्द
अनि मैले नि ठेक्कामै दिएको नि, ठेक्कामा दिएर के गर्नु, 3 टाइम के अरे 2 टाइम खुवाउनु पर्यो।
हो। अनि मैले त्यो परेन नि त अब।
के गर्छन् के
मिठो है। ल दिदी मिठो खुवाउनु भयो।
अँ, बिहान ठिक्क भयो आडिलो खाजा।
अँ
मिठो भयो।
अँ।
जय होस् तपाईँको दिदी। यो बोक्रा त गाईले खान्छ नि।
सबै अन्त।
यो अहिले सावित्री दिदीसँग हामीले जुन खाजाको कुरा गऱ्यौँ नि, त्यो चाहिँ खास के हो भने हामीले यो हाजिरीको काम गराउँदाखेरि चाहिँ उहाँहरू यहाँ माथि सावित्री दिदीकोमा खाजा खान जानुहुन्थ्यो नि त। अनि घरबाट पनि खानै खाएर आउने, यहाँ पनि खाना, बेलुका पनि खाना भनेर खाजा चित्त बुझेन भनेर भन्दै हुनुहुन्थ्यो। सो अब ठेक्का दिइसकेपछि सावित्री दिदीकोमा नखाएर उनीहरू घर घरमै गरेर अब कोही प्रकाशकोमा कोही तारा दाईकोमा गरेर खाने भनेर भनेको छन्। त्यही भएर सावित्री दिदीलाई अनि मैले त्यो झोलामा के लिएर आएको भनेर त्यो हामीले अस्ति तरकारी सरकारी बनाउनु लागि सबै त्यो पकाउने सामानहरू लग्दै थियो नि त। अनि अब कोही नखाने भए सामान फिर्ता गर्न आऊ गर्दै हुनुहुन्थ्यो। त्यो चुबलाहरू तपाईँ आफै राख्नुहोस् भने ऊ त्यहाँ बसिरहेको बेला दुइटा झोला बोकेर आइन् भनेर रनक्क रिस उठेको थियो। भरे त बिचरा कति स्विटली इस्कुस र सखरखण्डा उसिनेर ल्याइदिनु भएको रहेछ। अब सावित्री दिदीलाई हामीले अब बनाउनु नि त दिदी, चाउमिन साउमिन बनाउनु, यसो समोसा समोसा बनाउनु भनेर उहाँले भ्याउनु भएन। उहाँले बनाउने भनेको कि भात कि ढिँडो हो, के खाने के खाने ब्रेकफास्ट बनाउने भन्दा भन्दै अब आडिलो ब्रेकफास्ट खाइहाल्यो। अब कुर्छौँ अब हामी, अब आइपुग्ने बेला भयो हाम्रो दाईहरू। अब आएर काम ढ्याङ ढ्याङ ढुङ ढुङ अगाडि बढ्छ है। एकचोटि गाईलाई हेरेर आउनु त, ल जाउँ। त्यो दिन्छौ यो इस्कुसको बोक्राहरू यो गाईले कस्तो मजाले खानुहुन्छ नि। हेलो गौ माता, how are you? Huh? Shall I get you some grasses? English बोल्ने गाई हो भनेर हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो। अब मेथ्याङमा पालेको गाई त कुन दिन इङ्ग्लिस बोल्छ भनेर। Hey, how are you? मेरो गौ माता पक्ष्यो है त। इलिसियस, अहिले रियल इस्कुस पनि ल्याइदिन्छु। हस्, हजुरलाई पनि दिन्छु नि त नि। हजुरलाई चाहिँ के, मैले हजुरलाई पनि त्यत्तिकै माया गर्छु नि बाबा। मेरो माया भुन्टी कहिले हो नि आउने, मेरो सिङ कहिले आउने हो हजुरको? Hello, welcome to our vlog भन्दिनँ तन्केको हो कि के हो? पहिला हामीले त्यत्रो बाख्राहरू पाल्यो होइन, भेडा पनि पाल्यो, कुखुरा पाल्यो, खरायो पाल्यो, कुकुर पाल्यो। तर यो गाई पाल्दा जस्तो सेटिस्फ्याक्सन चाहिँ केहीमा पनि मैले पहिला किन गाई पालिनँ जस्तो लाग्छ कि है। I love you, म कति रमाइलो लागिरहेको छ। गाईलाई घाँस खुवाउँदाखेरि पनि सेटिस्फाइङ, गाईको गोबर सोर्दाखेरि पनि सेटिस्फाइङ। हात चाटेर हेर त्यहाँ, I I त्यस्तो मजा आउने के। अब यो माया पाएपछि अनि ए यिनीहरूले मलाई पिट्दैनन्। पहिला तिमीले पिटाइ खाएको थियौ जस्तो लाग्यो मलाई। भूतपूर्व धनीले तिमीलाई कुटेको थियो होला। तिमीलाई यहाँ कसैले एक सर्ट मात्रै हान्यो भने त्यो मान्छे त फेरि हुन्छ नि, यहाँ कसैले तिमीलाई केही गर्न सक्दैन। अब you guys are in safe hand है, guys are in safe hand. अब पहिला हामीले अब त्यो बाख्राहरू पाल्दाखेरि चाहिँ हामीले त्यो एज अ पेट भन्दा पनि त्यो बिजनेसको हिसाबले पालेको थियो कि अब बाख्रा अलिक ठुलो बनाउने बेच्ने भनेर। फेरि त्यसमा हामीले जान्दा पनि जानेनौँ, अलिकति माया लाग्ने फेरि होइन, नयाँ नयाँ पाठापाठी जन्मिसकेपछि आहा भन्यो प्याउ प्याउ गर्ने, यताबाट उता दौडिनु उताबाट उता दौडिनु, हेर्दै मजा आउने। अनि के बेच्नु यिनीहरूलाई भन्दा भन्दै अनि त्यो बेच्ने टाइम गइसक्थ्यो। अनि हामीले जानेनौँ जे होस्। अनि बाख्राको एक्सपिरियन्स छुट्टै थियो। तर अब यो दुइटा गाई आइसकेपछि गाईको एक्सपिरियन्स फेरि टप नच, साँच्चै भन्नुपर्दाखेरि एकदमै सेटिस्फाइङ के। गाईले खाइरहेको हेर्दाखेरि पनि सेटिस्फाइङ, गाई चुप लाएर बसिरहेको हेर्दा पनि सेटिस्फाइङ है।
गाई चरिरहेको हेर्दाखेरि पनि सेटिस्फाइङ, पानी पिउँदाखेरि पनि सेटिस्फाइङ, गएर गोठमा लगेर थुनिदिँदाखेरि पनि सेटिस्फाइङ, एकदम रमाइलो लागिरहेको छ मलाई गाई चाहिँ। जे होस्, त्यो जुन त्यो आलुको लागि मोलमाल पारेर गाई फर्काउने कुरा थियो, नफर्काउने भइसक्यो। हामी राख्ने नै हो, तर नाम चाहिँ हामी अझै सोच्दैछौँ। छैनन् मान्छे, काममा कोही पनि आएनन्, कहिले बन्ने गोठ कहिले बन्ने खोर जस्तो भइसक्यो यार। हुन त हामीले नै अब यहाँ गाउँमा आएर बसिसकेपछि अस्ट्रेलिया जतिकै एक्सपेक्ट गरेर बसेर पनि काम छैन होइन। यहाँ सबैजनाको आफ्नो आफ्नै घरायसी काम पनि सघाउनु पर्यो, त्यो भएको भएर पनि टाइम लागिरहेको हो। अब त्यही धेरै टाइम लाग्यो। अब दैनिकी हाजिरी गर्दाखेरि पनि एकदमै स्लो मोसन काम भयो भनेर ठेक्का दिन्छु भनेर भनेको। खासमा मैले बाबुकाजी दाईहरूको टिमलाई नै हटाएर अर्कै टिम राख्छु, अब त्यो काम गराइले भएन भनेर अस्ति यहाँ अगाडिको लोटिङको डाँडाबाट 12जना केटाहरू झिकाएँ। 12जना केटाहरू झिकाएर उनीहरू आए, कुरासुरा गरे, अनि ल सबै कुरा हामी जिम्मा लिन्छौँ भनेर भने।
भनेपछि पहिला ग्वाली बनाउनु पऱ्यो होइन त?
हो, तपाईँहरू ठेकामा गर्नुहुन्छ कि दैनिक हाजिरमा गर्नुहुन्छ कि कस्तो छ तपाईँहरूको? तर अस्ट्रेलियाबाट आएको जोडी यिनीहरूसँग त अब यहाँ त सुटकेस सुटकेसमा पैसा खाँदेर लिएर आएको छन् भनेर भन्ठानेर हो कि के हो होइन, जति लाग्नुपर्ने हो त्यसको 10 गुणा बढी पैसा लाग्ने कुरा जस्तो भयो। त्यसपछि उनीहरू पनि क्यान्सल। हामीले पनि लुटेर ल्याएको पैसा त छैन, अनावश्यक मान्छेलाई पैसा धेरै दिएर पनि काम छैन, त्यही भएर उनीहरू क्यान्सल। उनीहरूलाई मैले बोलाएको छु भन्ने थाहा पाउने बित्तिकै बाबुकाजी दाई माथि आलमपुरबाट दौडी दौडी आइपुगे, अर्कालाई नदिनु मै गर्छु भनेर। खासमा हाम्रो चाहना भनेको पनि अब यो गाउँमा आइसकेपछि यही गाउँको मान्छेको, यही धरातलको मान्छेले जब पाएन त यहाँ आएको पनि त राम्रो हुन्छ नि त होइन। अब यहाँ आएर बसेको छ अनि म काठमाडौँदेखि मान्छेलाई खोर बनाउनको लागि, घर बनाउनको लागि लिएर आइसकेपछि त त्यो त औचित्य भएन नि त, त्यो कुरा त काठमाडौँमै गरे भइहाल्थ्यो नि त जस्तो लाग्यो। त्यही भएर यहाँको मान्छेलाई काम गराउन खोजेको, काम एकदम स्लो भयो। अनि हिजो बाबुकाजी दाई आएर चाहिँ अब यो सबै ठेक्कामा गर्छु, अब हाजिरामा नगर्ने, सबै म गर्छु, तपाईँ टेन्सन नलिनु, भोलिदेखि आउँछु भनेर भन्नुभयो। छैन मान्छे। अब उहाँ नआइसकेपछि अब प्रकाश पनि नआउने भयो, तारा दाई पनि नआउने, पाण्डे दाई पनि नआउने, अब मेन ठेकेदारै नआउने भइसकेपछि त अरू वर्कर्स लेबर आएर पनि कामै भएन। त्यही भएर अड्क्यो के, आउँछु कि आउँछु, जसरी पनि आउँछु भनेर दौड्या दौडै थिएँ हिजो। अब आज फोन सोन केही पनि उठाउँदैनन्। अनि त्यो भएर बाबुकाजी दाईलाई चाहिँ हामीले चाहिँ हस्त नमस्ते दाई भनेर अब अर्को मान्छे फेरि खोज्दैछौँ। अब हामी त्यही पनि अझै पनि सकभर यहीँ वरिपरिकै मान्छेलाई काम गराउँ, यहीँ जब अपर्च्युनिटी क्रिएट गरौँ भनेर भनेको। अब यस्तै ताल भयो भने चाहिँ मैले बाहिरबाटै मान्छे झिकाएर काम गराउन थाल्नुपर्छ, किनभने काम र प्लान पनि धेरै छ कि गाईको गोठ र कुखुराको खोर मात्रै होइन, जुन अहिले म फ्याट्ट भनिहाल्दिनँ, गर्दै गएपछि देखाउने भनेर हो। अनि म्यान पावर धेरै चाहिन्छ, म्यान पावर छैन। अब भएको जति म्यान पावर सबैजना अब 500 रुपियाँ मात्रै एक्स्ट्रा पाउने बित्तिकै गाउँ छोडेर तल कि सिँगटी जान्छन्, सिँगटीबाट चरीकोट, चरीकोटबाट काठमाडौँ, काठमाडौँबाट विदेश। खासै यहाँ गाउँमा बस्न खोज्ने छैनन्। हेर्दाखेरि मान्छे छन् गाउँमा जस्तो देखिन्छन्, तर मान्छे उही कि स्कुल पढाउने टिचर, कि स्कुल पढ्ने स्टुडेन्ट, कि घरमा बुढाबुढीहरू मात्रै। तर यसो जोस गरेर काम गर्छौँ भनेर भन्ने मान्छेहरू छैनन्। यहाँ हामीलाई खासमा मेन प्रब्लम भनेकै अब मान्छेलाई चाहिँ अनेस्टली अब एकदमै यिनीहरूले अब अस्ट्रेलियाबाट डलरका डलर कमाएर ल्याएको छन्, यिनीहरूलाई त जति भन्दै नै हुन्छ भनेर। तर हामी गाउँमा त फर्स्ट टाइम बसेको होइन नि त, हामी त पहिल्यै बसेर त्यत्रो खोर बनाइसक्यो, यो घर बनाइसक्यो। सो we know हामीले मान्छेलाई कति तिर्नुपर्छ, कसरी काम गर्नुपर्छ भनेर। त्यही पनि यिनीहरूले बिर्सिसकेको जस्तो गरेर अब 500 रुपियाँमा हुने काम 5000मा लगाइसकेपछि त म त मूर्ख त होइन नि त। त्यो भएको भएर पनि अनि भनेको जस्तो मान्छे नपाएर काम स्टार्ट नभइरहेको हो। जुन बिहान मेरो एक्साइटमेन्ट थियो नि, अब रफ्तार लिन्छ, अब फ्लाइटमा अब उड्छ हाम्रो काम भनेर, ख्यासिस भयो। यहाँ कस्तो काम गराइ हुन्छ, कसरी मान्छे खोजिन्छ, अब यहाँ भन त एकचोटि कस्तो भइरहेछ हामीलाई, हामी यहाँ किन स्लो भइरहेको छौँ भनेर।
होइन, अब यहाँनिर गाउँमा मान्छे पाउँदैन, एक त मान्छे पाउँदैन, मान्छे भएको मान्छेहरू चाहिँ अब विराट दाईको काम गरी भनिसकेपछि बाहिरबाट आएको कति नै पैसा छ। अब वास्तविक ज्याला यहाँ 1000-1200 छ भने पनि विराट दाईले भन्यो भनेदेखि यहाँ 2000 दिन्छु भन्यो भने पनि आएर ओहो 2000 होइन 3000 लिन पाए हुन्थ्यो, योसँग एक दिन लिएर चाहिँ जान पाए हुन्थ्यो जस्तो छ। लङ काम हुन्छ, हामीले 1000 रुपियाँको ठाउँमा 1200-1300 दिएको छ, राम्रो फेसिलिटी छ भन्ने छैन। त्यही भएर अब अस्ति यहाँ मान्छे नपाएर उ त्यो पारी लोटिङको तामाङ टोली बोलाएर लिएर आएको। अब त्यो घ्याङ कम्प्लिट गर्नलाई 1,50,000-60,000 मान्छे गाउँकै मान्छेको हो भने त्यो घ्याङ बढीमा बढी 80-90 हजारमा बन्ने हो। 1,40,000 दिन्छु भनिरहेका छन्। उसले के भने एकैचोटि 3,50,000। यहाँ तल अहिले दुईवटा दाईहरूले बोलाएको, एकजना दाई बिहान 7 बजीदेखि जाँदो रहेछन् 1000 रुपियाँमा ढुङ्गामा ग्याबिन भएन थामिचागुमा। बिहान 7 बजे उठ दौडिँदै जा भन्दाखेरि यहाँ 9:30 बजी उपस्थिति भए भयो दुई कान्ला माथिल्लोपट्टि। त्यही भएर तिमीलाई 1000-1200 ज्याला यहीँ हुन्छ, लो आऊ, मैले यस्तो यस्तो ठेक्का मिलाएको छु भनेर भनेको छु।
अब आउलान्।
अँ
अब आइसकेपछि अब यहाँकै मान्छे आउँदै आएन भने पनि त्यो ठग्ने मान्छे चाहिँ चाहिएको छैन।
अँ
लङ काम गर्ने भइसकेपछि उनीहरूलाई पनि पारिश्रमिक टाढाबाट आएको मान्छेले होला 1000 रुपियाँ दिने ठाउँ 1100-1200, तर एटलिस्ट काम त रेगुलर गर्छ।
काम त हुनु पऱ्यो नि त।
यहाँ अमरेलको एउटा बाबुगाजी भन्ने दाई हुनुहुन्छ, उहाँ यो गाउँको एकदम अब उसको घरमा बुढाबुढी मात्रै हो, उसले धेरै घरसर पनि बनाएको, उसको एकदम माग धेर भयो। माग धेर भएपछि अब को आउँछ र भनेको जस्तो उसलाई ऊ काम नगर्ने होइन, सिपालु मान्छे हो, ऊ जतिको सिपालु मान्छे गाउँमा छैन, तर माग धेर, उसले गर्दिनँ भन्न सक्दैन।
अँ अँ छैन।
उहाँ पारि ठेक्का दिएको भनेको बिहान रिमरिमै आइपुगेछ मलाई उठाउनलाई, त्यही भएर यहाँ आएर ठेक्का मिलाएको। अब राम्रोसँग गर्दै जान्छौँ दाइ सकभर। अब मान्छे आज दुईजना भनेको छु, अब बेलुका त्यो मान्छेले पनि फोन गर्छु भन्ने छ, अब त्यसले नै फोन गर्ला। अब बाबुगाजी नै आएन भने पनि भोलिबाट घर भातको पनि कार्यक्रम सुरु गर्छु म।
सुरु गर्नु पऱ्यो भनेर।
3000 रुपियाँ दिएर ठेक्का गर्नुपर्छ भनेदेखि अब यहाँको मान्छे नलाउने दाइ, इन्डियाबाट मगायो हुन्छ हेलिकप्टरमा, कमसेकम मजा त आउँछ फलानदेखि मान्छे बोलाएर ल्यायो भनेर।
हो।
त्यही भएर अब 2-3 हजार ज्याला दिनुपर्छ भनेदेखि यो देशको मान्छेले नलाउने, अब कामदार बाहिरको मलेसिया सलेसियाकोबाट भयो भने झिकाउनु भन्ने मेरो आग्रह हो।
अँ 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 अँ
अब भन्यो लाग्दैन, अनि के गर्ने त? अब लङ टाइम छ, अब अन्त 800-900 छ, लो 1000-1200मा लो होइन, तिमीलाई राम्रो फेसिलिटी छ, काम त्यस्तो साह्रो गाह्रो हुँदैन भनेर। चुइँ चुइँ ढुङ्गा बोकेर 700-800 दिने, 200-300 दिने ठेकदारकोमा चाहिँ मक्ख।
अँ
अब मैले भनेपछि नआउने भन्दैनन्। अब अहिले मैले फलाना मान्छे खोजेँ भने तैँले घुमाइदिस्, फनक्क घुमाइदिएर अब मेरो ठेक्का अनि म भिलेनमा।
अँ यो पनि भिलेन नि त्यसमा अनि अँ
त्यो भएको हिसाबले अब अहिले 2-3 जना मान्छे खोजेको छ। अब मान्छे पाएन भने त्यही हो दाइ, अब मान्छे पाउँदै पाएन भनेदेखि इन्डियातिरबाट भयो भने झिकाएर भने काम चाहिँ लाउँला।
भने मगाउला। अँ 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 हो। यो मैले अहिले खासमा यो हाम्रो यो काम गराएको कसरी गर्छौँ के गर्छौँ, म यस्तो इन्टरनल कुरा मलाई खासै देखाउन मन थिएन। तर अहिले हाम्रो यो भिडियोहरूमा कतिजनाले दाइ हामी पनि पछि विदेशबाट फर्केर आएर गाउँमा गएर यस्तै गर्न मन छ, यही गर्ने हो भनेर भन्दाखेरि त तपाईँहरूले पनि त बुझ्नु त पऱ्यो नि त गाउँमा कसरी काम हुँदो रहेछ भनेर। प्लस यो हाम्रो यो देशको पनि प्रब्लम हो, भएको जति सबै युवा विदेश गए, देशमा केही राम्रो गरौँ गरौँ भन्ने खालको भावना भएको मान्छे जति 2 रुपियाँ मात्रै एक्स्ट्रा पाउँछ भने पनि अन्तै जाउँ बरु यहाँ नगरौँ भनेर बरु छोडेर हिँडिदिने खालको मान्छे मात्रै भयो क्या। अब त्यसको लागि त अब प्रब्लम त सरकारकै हो, गाउँ गाउँमा जब अपर्च्युनिटी क्रिएट गर्न नसक्ने, स्कुलमा कृषि पढाउन नसक्ने, अनावश्यक अनावश्यक सब्जेक्ट पढाएर राखेको छ, विद्यार्थीलाई पढाउनु पर्ने सब्जेक्ट नपढाउने, त्यो भइसकेपछि त आफ्नो देश, आफ्नो धरातल, आफ्नो कल्चर, आफ्नो रिलिजन, आफ्नो प्रकृतिसँग त त्यो मान्छे त टाढियो नि त। अनि यतातिर केही गर्ने मन नलाग्ने, अनि जति पनि विकासको कामहरू हुन्छ सबै बाहिर अर्काको देशको लागि गएर गर्ने, तर आफ्नो ठाउँमा नगर्ने के। आफ्नो ठाउँमा गर्नु पऱ्यो भने चाहिँ मासु चाहियो, रक्सी चाहियो, चुरोट चाहियो, अरू मान्छेले लिनेभन्दा बढी पैसा चाहियो भने अनि ठग कल्चर बढी भयो क्या, ठग कल्चर। तर मिल्छ, सबै कुरा मिल्छ एक दिन। त छस् भाइ, म ढुक्क छु,
होइन, म जसरी नै गर्छु गर्छु भनेपछि गर्छु,
थाहा छ, गर्छस् गर्छस्। त्यही भएर भोलिको दिनमा यदि तपाईँहरू पनि विदेशबाट फर्केर आएर म पनि गाउँमा गएर गर्छु भनेर भन्दाखेरि तपाईँहरूलाई आशीर्वाद, तपाईँहरूले पनि कुबेर जत्तिकै मान्छे पाउनुभयो भने सबै चल्छ। अहिले यत्तिको मान्छे यहाँ नभएको भए हामीलाई यहाँ गाउँको मान्छेले यसरी fun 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 घुमाइसक्थे। Honestly कुरा गरेको मैले।
यस्तो नि हुन्छ यार।
सर नमस्कार।
नमस्ते, के छ अनि बाबु गाजी दाइ? आम्मामा
मेरो त आज फेरि एकजना मान्छेमा उसमा गएछ क्या, फेरि औषधि खोज्न गएछ,
केमा?
त्यही त फोन मैले मेरोबाट नि चार
अनि
बिहानै गएको
ताल गरी उठान।
अहिले यहाँ खुन छैन,
मैले तपाईँलाई 10 चोटि, कुबेरले 10 चोटि,
हो।
हो, मैले नि चार चोटि चाहिँ गरी।
प्रकाशले कतिचोटि फोन गरेछ?
बिहान त वनमा त लिएरै गएको थिएन क्या, अहिले छ
अहिले चाहिँ
म त तपाईँ नआएको भए त अब अरू मान्छे खोजेर अब बाबु गाजी दाइ आउँदैन। अब खाट पनि खै 1.5 वर्ष लागिसक्यो, उता खाट पनि बनाएको छैन, साबी दिदीको काम पनि सकेको छैन, यो बाबु गाजी दाइको
कहाँ।
दुईजनाले दाइ तपाईँले मैले यहाँ ठिक्का पारेर भनेको होइन, यहाँ दुईजनाले अहिले मलाई मात्र मलाई यस्तो गाली गर्नुभयो कि तपाईँको के हो
यस्तै रहेछ। मैले त तपाईँलाई साँच्चै हटाउनु खोजेँ हो।
होइन फेरि के गर्नु, बिहान तल खोपाको अहिले नै गयो होइन।
भनेर। अब दाइ भोलिबाट चाहिँ कन्टिन्यू यहाँ उसहरू पनि हुन्छ, एक दुई चिजहरू पनि।
म भ्याउँदिनँ, चाउमा काम गर्न जानुपर्छ भन्दा ल न मामा मेरो त बुढीको हो त, मेरो नि हात बिग्रिन लाग्यो, काठमाडौँतिर कता कता गरेँ भनेर बाइकमा गइहालेछ नि बिहानै। भोलि त अब त यस्तो काम कहीँ पनि नबोल्ने क्या, आयो भने नि हट मेरो
हिजो पनि तपाईँ म 100% आउँछु भने यो बिचरा प्रकाश मलाई त्यहाँ तल खेतबाट 10 चोटि जति माथि हेर्छ, बाबु गाजी दाइ
गोपाललाई लिएर आउनु
प्रकाश तारे त्यस्तै म मेरो बिहानदेखि इलामै केही छैन।
आए त भनेर। ओ तारा दाईको पनि आज छुट्टी भयो, यसको पनि छुट्टी, मेरो पनि छुट्टी, रिक्माको पनि छुट्टी, तपाईँ त आफै छुट्टी गरा त हो नि तपाईँले आफै हुँदाहुँदैको कामलाई।
मेरो पनि
आज अहिले यति बेरसम्म माथिको जस्ता निस्किसक्थ्यो।
अनि घर सक्।
भोलि तपाईँ आउनुभयो भने आउनुभयो, भएन भने ठेक्का म अर्को मान्छेलाई
गर्ने
ल ल ल मेरो आज कति
सार्छु।
हतियार छैन क्या
गल्ती भने
अँ
यहाँ।
त्यहीँ पाइन्छ भनेर चाहिँ मैले मोबाइल छोडेर गएँ है,
हतियार लिएर आउनुभयो तपाईँ।
अँ
घरमा छोडेर गएँ। त्यो मान्छे नै अहिले भर्खर यहीँबाट बाइकमा गयो, मलाई यहाँसम्म ल्याएर गयो।
अँ अँ अँ
ऊ बिहानै घर पुगेर लम्पसार परेपछि अब के गर्नु, ल तपाईँले चिनेको छ जाउँ न मामा भनेर भन्नु।
अँ
पनि चाहियो मान्छे।
हो होइन त, सबैजनालाई दाइ जिन्दगीमा काम त के के प्रब्लम त पर्छ नि होइन। त्यस्तो परेको बेलामा एक कल टुर्र फोन गरेर म चाहिँ आज ढिलो हुन्छु प्रकाश, तिमीहरू केटाहरू त्यहाँ भत्काउँदै गयो, त्यति गरे भए त हुन्थ्यो नि त भन्न खोजेको मैले।
गर्दै गर है भने फेरि पछि बाइकको चाबी चाहिँ बन्द उहिले कता खसाले खसाले एकछिनमा घर झुक्लो भन्नु हो नि।
अब एउटा कुरा म तपाईँलाई भन्छु, हेर्नु है, म गाउँमा बस्ने हो, जिन्दगीभर यहीँ बस्ने हो, तर जिन्दगीभर बस्ने भने यिनीहरूको काम 6 महिना लगाएर गर्दै नि भयो, ए 8 महिना लगाए, मलाई चाँडोभन्दा चाँडो काम अगाडि बढाउनु पर्ने छ।
होइन त्यस्तो त चाँडो चाहिएको छ हो नि,
यो गोठ बनाएर सकाएपछि कुखुरा खोर त्यत्तिकै अहिलेसम्म सुरु भएको छैन, चल्ला उत्पादन हुन लागिसक्यो होइन।
तल मात्रै छ हो नि, हो
चल्ला निकालेपछि मैले कहाँ लगेर राख्ने? 8 दिन भइसक्यो ओथारो बसेको, त्यहाँ काम सुरु भएको छैन, गाई ल्याइसक्यो, गोठ बनेको छैन।
अब यहाँ गर्न लागेपछि कन्टिन्यू
मैले यत्रो काम गराउनु लागेको छु त यही धरातलको मान्छेले जब पाओस्, यहीँ एउटा कामको थालनी हुन्छ भनेर हो।
हो नि, हो नि, काम हो नि,
ख्यालको कुरा गरेको होइन,
होइन भने चाहिँ म काठमाडौँबाट मान्छे मगाएर लिएर आएर भए पनि गराउन सक्ने क्षमताको छु म।
हो नि, हो
तर उही प्रकाशले काम पाउँछ, कुबेरले, तपाईँले, तारा दाइले, यहीँ वरिपरिको मेरो छरछिमेकले कमाउन् भनेर हो।
अनि यहीँको हो नि।
तर अब तपाईँहरूको मोसन यही अनुसारको स्लो भयो भने चाहिँ म भोलि नै काठमाडौँबाट 10 जना मान्छे बोलाएर ब्याङ्की ब्याङ्क गरेर 15 दिनमा काम सकाउन सक्ने मान्छे त हो नि त।
अब भोलि हो नि। अब आज चाहिँ यस्तो भयो भने सर, आज चाहिँ बरु पैसा सही नदिनु, अनिखेरि अर्को आज चाहिँ यस्तो भइहाल्यो होइन, अब भोलि भत्काएर उ गरेपछि चाहिँ यस्तो भयो भने चाहिँ तपाईँले पैसा सही सही नदिनु, अरू मान्छे डामडुम लगाइदिनु बास।
पैसा पनि होइन, म स्कुलमा तपाईँको फोटो राखेर यो मान्छेको विश्वासै नगर्नु भने एउटा होर्डिङबाटै बनाउँछु म ठुलो। अनि यहाँ मात्र नि तपाईँले कहीँ काम पाउनुहुन्न त्यसपछि।
हो हो, मैले त फेरि उहाँबाट के आज फोन लाने गल्ती गरेको छु क्या, जङ्गलतिर कहाँ बोकेर जानु, कति भइसक्यो।
ल ल आज आइतबार, आज जे भयो भयो, भोलि सोमबारदेखि चाहिँ
भोलि मिस्त्री त हतियार तपाईँको त्यो गाईखुरी चाहिन्छ क्या, जस्ता मिलाएर उकाउनुपर्छ, फेरि हतियारहरू छैन अनि
ल
हतियार सतियार के के चाहिन्छ, कसो चाहिन्छ, त्यो गाडा मगाइदिने काम मेरो, त्यो जम्मै म गरिदिन्छु।
लिएर अहिले त
तपाईँहरूले लिएर आउनु, सबै सामान लिएर आउनु, टाकाटुक्क गरौँ।
ल भोलि चाहिँ 7-8 बजे नै
तपाईँको सामान लिएर नआइ हुँदैन नि,
हुँदैन,
यो बिचरा तपाईँ 7 बजी सुरु गर्नुहुन्छ भने अँध्यारोमै आज गोठ बनाएर त्यहाँ तल रेडी गरेर बसिरहेको छ यो।
के गर्नु भन्दा म
होइन फेरि आउने मान्छे हो भनेर।
होइन, म त्यस्तो गर्दैन थिएँ, फेरि बाइक लिएर उहीँ पुगिहाल्यो। हिजोआजको दिन बिहानै गएको भरे त्यो बङ्सेर गाडी जहाँसुकै जहाँसुकै डुले छैन।
भोलिदेखि है पक्का।
भोलि पक्का एकदम, भोलि आएन भने विश्वासै नगर्नु।
अस्तिको पैसा सक्यो यहाँ।
भोलि त 9 बजी होइन, म त 8 बजी खाना खाएर हिँड्छु म।
ल ल
ल ल ल सबै सामान चाहिँ लिएर आउनु है।
आउनुपर्छ है गाई खुरी छैन यहाँ।
ल गाईको लिएर आउँछु म सामान।
तर म अझै पनि विश्वास गरिरहेको छैन, जे पनि हुनसक्छ, यस्तो कुरा त सधैँ गरिरह हो। अब भोलि हुनसक्छ कि।
टिमको अध्यक्ष म हो, मैले मान्छे छानेर हाल्न पाउँछु, ठिक छ।
अनि पहिल्यैदेखि यहाँ फेरि पुलिस दाइले सुरुदेखि काम गरेको हो क्या भाइ।
आजमा भाका राख्यो, आजबाट भोलि भाका राख्यो, अब कहिले हो
त्यस्तो अलक्षिणी नबोल्नु दिदी।
त्यस्तो फेरि नबोल्नु त तपाईँ।
के को नबोल्नु? त्यो बाबुकाजी त्यस हिजो बेलुकामा हाम्रो छोरालाई आज आएर यहाँ रेलीमा हालिदिइसक्छु भनेर नगरिकन उ गरेको।
मैले भन्दैछु दिदी, भोलि आयो भने आयो, आएनन् भने गयो। अब भए पैसा पनि दिन्न म कुनै पनि।
त्यस्तो भ्याउँदिनँ बरु कि भ्याउँदिनँ भन्दिनँ क्या,
बरु म आइरहेको छु, मैले दिन्न।
खालि भाका भाका भाका।
त्यो बाबु गाई क्या माया लाग्दो छ है मान्छे चाहिँ, जति गाली गरे पनि हाँसिहाल्छ।
छ नि। यता भित्र छिर, भित्र छिर, ल भित्र छिर।
चाहिएको त्यही हो त हो।
ओइ खोर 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 खोर। गुड जब।
फेरि एकछिन माया गर्नु न।
त्यही एकैछिन मैले पनि त्यही गर्नु लाग्यो कि बाबा I love you.
बल्ल बल्ल मलाई सामान पाएको।
हेर तिमी न हाम्रो वरिपरि आउँछौ, सारा कुखुरा आउँछन्, सबैहरू आउँछन्। हेर त कति राम्री त छौ नि तिमी, जति नै बाङ्गे पनि।
यो त साँच्चीकै पैसा दिन्छु ल।
आऊ एकछिन अब हामी यहाँ डबलीमा बसेर गफ गरौँ। के छ अनि तिम्रो, तिमीलाई के कुराको चित्त बुझेन भन त?
14, 10 उस मात्रै हुन्छ, 14
यहाँ मैले यसलाई च्याप्प समाएँ नि होइन, अब त्यहाँ हेर नि त्यहाँ डाँकालाई।
गाह्रो भइसक्यो।
तिम्रो पोथी मैले खाइदिउँलै जत्तिकै गर, तिमी चाहिँ जतिखेर पनि पोथीको रक्षा गर। बाबुकाजी दाइलाई यसो ठुङठाङ पारेर खोर बनाऊ भन्न चाहिँ सक्नु छैन होइन कि के हो? चल्लालाई ठुङ्गे जस्तो बरु बाबुकाजी दाइलाई ठुङ्दिया भए अलिकति चाँडो बनाउँथ्यो होला नि त अहिले। हेर नि त्यहाँ के हो? बाबुकाजी दाइको रिस अहिले तँलाई पोख्नु पऱ्यो म नि ठुङ्दिउ तँलाई म यस्तो ठुङ्दिउँ। ल एकछिन रिकमा माया गरेर यसलाई पाउँछ कि? यसलाई वुमेन लभ चाहियो हो कि त? जादुकी झप्पी दिए यसलाई।
ऊ पनि गरेको छ, बाजी पनि हानेको छ।
कति कति रुपियाँ बाजी?
500 rupees for you, for your egg.
15 दिनमा कुबेरले पाउँछु भने तैँले चाहिँ पाउँदै पाउँदैन भनेको, मैले पनि पाउँदै पाउँदैन।
पाउँदै पाउँदैन।
मैले त 15 दिनभित्र त यो कुखुरै मेरो छेउछाउमै हुँदैन भनेको।
15 दिनमा फुल पार्छ र
हेर्दा त कति राम्री छ नि हेर न।
एउटा ल गीत सुनाइदेऊ सबैजनालाई। यसले त ठुङ्छ नि फेरि। यी ठुङ्गे है, ठुङ्गे है। कस्तो रमाइलो छ हेर यहाँनिर भाले, त्यहाँ माथि गाई चरिरहनु भएको छ, यतै हाँस, यता रिक्मा, यता कुबेर, यता म, उता सावित्री दिदी। सबै मिल्ने यसलाई त थप्पड यसरी प्याट्ट थप्पड हानु म। हो।
जाउँ अब,
कान्छी।
जाउँ जाउँ, सक्यो यो त होइन। अब घाँस हालेर हालिदिउँला तिमीलाई। खै कान्छी, चढ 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 पख्न। आया, म लान्छु नि त्यो त घाँस लिएन भाइ, बरु अहिले बिराज दुध लिएर आएपछि हालिदिन्छ के। त्यही त, बरु 5:30 बजीतिर हाल ठिक हुन्छ कि। जाऊ जाऊ, भित्री जाऊ, भित्री जाऊ।
क्या बाठो छ यार यो गाई।
किन?
आफूले बस्ने ठाउँमा एक ठाउँ हगेको छैन। ल हेर्नु त अहिले।
अँ, ल भोलि ठाउँ चेन्ज गर्ने हो।
सही बानी छ नि दाइको त। गर्छु भनेपछि चाहिँ मनैदेखि गर्ने है तपाईँहरू दुईजना। त्यति चाहिँ एउटा राम्रो छ त नि।
अहिले तिमीलाई फेरि घाँस हाल्न आउला हस्। ल्यायो है कुबेरले ल्यायो डिनर। Good night.